आदेश दिने सिडिओ पक्राउ पर्यो, बिस्तारै गोली ठोक्ने प्रहरी पक्राउ पर्ला, राजनीतिक नेतृत्व त पक्राउ परेकै छ। त्यसो भने भोलि कसरी राजपाट गर्ने त यो देशमा? यो गहनतम प्रश्न चाहिँ। तर चाहिँ कोही अभियुक्त छ भने उसले उन्मुक्ति पाउनुपर्छ भन्ने कुरा त हामी पनि भन्न सक्दैनौँ, किनभने नेपालको राज्य प्रणाली, नेपालका राजनीतिज्ञहरूले वास्तवमा दण्डहीनतालाई प्रोत्साहन गरेका हुन्, प्रवर्धन गरेका हुन्। दण्डनीयलाई पनि दण्डित नगर्ने होइन, उनीहरूले चाहिँ आवारागर्दी चलाउने,
बलात्कारी हत्याराको संरक्षण गर्दै हिँड्ने काम गरे नि त।
हिँड्ने, त्यो सब त गरेकै थियो उनीहरूले।
भ्रष्टाचारी, बलात्कारी, ज्यानमारा यस्ताहरूको संरक्षण, राजनीतिक संरक्षण गर्दै हिँडे नेताहरू। परिणाम आज यस्तो निस्क्यो।
पर त्यसरी आयो। अर्को सबभन्दा डरलाग्दो नै छनौटमुखी गरे क्या उनीहरूले। जस्तो त्यही सहकारीमा 87 अरब जसमा काङ्ग्रेस एमाले माओवादी जोडिएका थिए, त्यसलाई उनीहरूले विषय नै बनाएन, अभियोजनै गरेनन्। रवि लामिछाने जसमाथि चाहिँ 28 करोडको कुरा छ, त्योभन्दा ठुलो सहकारी ठग अर्को छैन भने जस्तो डङ्का पिटिसकेपछि
28 करोड खाने चाहिँ ठुलो अपराधी, 28 अर्ब खानेलाई चाहिँ केही छैन।
केही छैन। त्यसपछि यो कुरा भएको छ र जे गरे हुन्छ भन्ने छ। अब हामीहरू जस्तो वक्ताले चाहिँ जे गरे हुन्छ ठिक छ ठोक त भन्न सक्दैन हामी त। कानुनी राज्यको अवधारणा कानुन बमोजिम तिमीहरू अधिक विनियोजन के अरे अभियोजन पनि गर्न पाउँदैनौ, छनौटमुखी कानुनी व्यवस्था पनि हुनु हुँदैन, काखा पाखा तेरो मेरोको हिसाबबाट गर्नै पाइँदैन। विधिको शासन भनेको त्यही हो। कानुनको नजरमा सबै जस्तो अहिले ओली गृहमन्त्रीको पक्राउलाई एउटा हिसाबले चाहिँ सराहना गरेका छन् मान्छेले, के भने जति नै माथिल्लो तहको भए पनि कानुनको नजरमा ऊ माथिल्लो तहको हुँदैन, आम नागरिक जति हुन्छ माथिल्लो तहको मान्छे पनि त्यति नै मात्रै हुन्छ भन्दै हिजोसम्म यिनीहरूले चाहिँ मन्त्री परिषदको तहबाट भएको निर्णय चाहिँ कारबाहीको दायरामा नआउने भन्ने सम्मको कानुनी अराजकता यिनीहरूले लादेका थिए। तर अब त्यही मन्त्री परिषदको मुखियालाई लगाउने कोचिदिए,
उनीहरूले त यति यसलाई चाहिँ कानुन नलाग्ने भन्ने खालकै बनाएका थिए नि त, नलाग्ने त्यस्तो खालको बनाएर हिँडेका थिए।
त्यो आफूलाई नलाग्ने, खालि कर्मचारी मात्रै दण्डित हुने, पुलिस थुनिनुपर्ने, कमिसन गृहमन्त्रीले खाने, जेलमा रमेश चन्द्र ठकुरी जानुपर्ने। सर्वेन्द्रनाथ खनालको पनि त्यो आइरहेछ नि अहिले चाहिँ त्यो कुमार पौडेल हत्याको प्रकरणको कुरा आइरहेछ नि त।
कुमार पौडेलको हत्याको विषय आइरहेछ, त्यो उनी दण्डनीय छन् त्यसमा, जतिसुकै भागेर ठुला कुरा गरे पनि उनले चाहिँ गैर कानुनी ढङ्गले त्यो गम्भीर गम्भीर ढङ्गले मानव अधिकार उल्लङ्घन गरेका छन् उनले।
अब आइरहेछ नि त। गैर कानुनी हत्या,
त्यो
त्यो यो तरिकाले चाहिँ अब अधिक बल प्रयोग गर्ने, शक्तिको अधिक बल प्रयोग गर्ने र मान्छेले आफ्नो व्यक्तिगत एउटा सनकमा हतियार चलाउने, माओवादीकै पालामा पनि त्यस्ता कुराहरू कति भए कति भए होइन। अब आफूले सिद्ध्याउनु पर्ने छ र त्यसको फाइदा आफूलाई हुने हो भने त्यो फाइदा पनि लिने, आत्महत्या गर्यो भनेर हिरासतमै मारिदिने, जे पनि गरे नि त यिनीहरूले।
जे पनि
त्यो जे पनि गर्न पाइँदैन र जति माथिको भए पनि त्यो चाहिँ दण्डित हुन्छ भन्ने दृष्टान्त चाहिँ यसले दिएको छ। अब यो अहिलेको मन्त्री परिषदले चाहिँ यस्तो खालको मन्त्री परिषदले गरेको निर्णय चाहिँ अख्तियारको दायरामा नआउने भन्ने खालको जे कानुनी व्यवस्था हो, यो संविधान संशोधन के के भन्छन् यिनीहरू, त्यो होइन। यो यस्ता कुरा डङ्कीडङ्ग हानिदिने हो, कानुनको नजरमा सबै समान हुन्छन् भन्ने खालको। र अब गरेर उति यो ललिता भयङ्कर हो नि त्यो ललिता निवासको कुरा छ, पतञ्जलीको कानुनी प्रक्रिया
सुरु भइसक्यो छानबिन, त्यो अगाडि गइसक्यो। माधव नेपालको बसको नोटिस मगाइसकेको छ अदालतले।
यो भएन। हिजो किन रुँगेर बसेको त? यो बहादुरी होइन नि।
हिजो दलीय कुरा होला नि,
अनि त्यसो भने किन अदालत चाहियो त? यो माओवादीको बेला एउटा जनअदालत भन्थे नि, हो त्यस्तो जनअदालत बनाइदिए भइगयो नि। यी लठुवालाई हामीले किन पालेर बस्नुपर्ने, श्रीमान भन्नुपर्ने, माननीय ज्यू किन भन्नुपर्ने? के को त्यस्तो माननीय पनि हुन्छ र भने मान्छे? यो सब छोड्नुपर्छ अब। यो सम्माननीय भन्ने यस्तो पनि केही हुँदैन। मिस्टर प्रेसिडेन्ट सिद्धियो, मिस्टर अर्को साम्पाङ, त्यति हो कुरा। नो माननीय। केही त बदल्नु पर्यो नि हामीले। श्रीमान भनेर ढोग्ने यी चाहिँ भ्रष्ट न्यायाधीशहरूलाई कहिल्यै फैसला नगर्ने, त्यस्तो पनि हुन्छ। समयमा फैसला गर्नु पर्यो। त्यसो नगरेमा जनअदालत बनाउने हो, डङ्की डङ्क जे हुन्छ गरिदिने हो। नत्र विधिको शासनमा त, कानुनी राजमा त न्याय गरेर मात्रै हुँदैन, गरे जस्तो देखिनु पनि पर्छ भन्थे नि।
Justice delayed is justice denied भनेको आफू त्यस्तो पढ्ने, आफ्ना विद्यार्थीलाई त्यो पढाउने अनि कहिले फैसला नगर्ने त्यस्तो नि हुन्छ। मैले कतिचोटि भने यही रवि लामिछानेको केसमा यो नगरिकन उनीहरूले वर्ष दिनभित्र सिद्ध्याइदिएको भए यस्तो हुन्थ्यो?
अब हेरौँ न, सुधारका लागि सरकार सुधारका शासकीय सुधारका बुँदाहरूसहित सरकार अगाडि बढेको छ। त्यसमा अदालत कति सुधारका प्रयत्नमा सारथी बन्छ, त्यो हेरौँ।
खोइ कुनी, तर मैले भित्रभित्र पूर्व प्रधान न्यायाधीशहरू आफ्नो अनुकूलको प्रधान न्यायाधीश बनाएर आफ्नो उल्लु साध्ने जरबाटातिर लागिसकेका छन् भन्ने मैले सुनेको छु।
त्यो पार खाँदैन डाक्टर साहब। डाक्टर साहबले सुनेको साँचो हो, तर त्यो यो पटक उनीहरूको त्यो खेलो पनि पार लाग्ने अवस्थामा छैन,
खोइ कुनी आमाले नै गरेको भन्ने सुन्छु, आमाले गरेपछि त पार लाग्दो हो नि त।
पार लाग्दैन डाक्टर साहब, हेर्दै जानु होला। धेरै पूर्व न्यायाधीश पनि हतगडी लागेर जेल पुग्छन्।
होइन, त्यो त सेलेक्टिभ जस्टिस सिस्टम भनेकै त्यही हो। ए न्यायाधीश
यहाँ केपी ओली हिरासतमा छन्। अब अरू कुरा यसमा मलाई इजा हुन्छ भन्ने कुरा चाहिँ मलाई पत्यार लाग्दैन, तर अब हेरौँ, भन्न त सकिँदैन डाक्टर साहबले भनेको, हेरौँ हेरौँ होइन डाक्टर साहब, त्यसमा धैर्य गरौँ।
अब हेरौँ न, हेरौँ
हामीले लिस्ट दिएकै छ, दुनियाँले प्रश्न उठाएका मान्छेहरू माथि अब कसरी सरकार अगाडि बढ्छ भन्ने कुराले छिनोफानो गरिहाल्छ,
होइन, आउँदैछ नि त। क्याबिनेटमा भएका मान्छेले बेचबिखन गरेको, ठगी गरेको, फलानु गरेको भन्ने त आउनु थालेको छैन त भने।
आउन थाल्यो। अब त्यसमा कसरी हेर्ने भन्ने कुराहरू अगाडि आउलान्, लिनुपर्छ
अनि नैतिक प्रश्न उठ्यो भने तुरुन्तै जिम्मेवारी लिनु परिहाल्छ कि त्यो के हो, स्टेटमेन्ट जारी गर्नु पऱ्यो भने कारबाहीमा आउनुपर्छ। उनीहरू ठगी गर्ने मान्छेहरू क्याबिनेटमा भन्ने कुरा त आइसक्यो,
भन्ने आइसक्यो, आइरहेछ, त्यो हिजोदेखि आइरहेछ त्यो।
आइरहेको त हो नि।
अब त्यसलाई कसरी हेर्ने भन्ने कुरा छ। अब यहीँबाट धेरै कुरा थाहा हुन्छ, हेरौँ। यो एउटा कुरा भयो। यो जेनजी आन्दोलनको बारेमा भएको प्रतिवेदनको कार्यान्वयनको पाटो एउटा भयो, तर एकैपटक यहाँ चाहिँ सम्पत्ति शुद्धिकरणको अनुसन्धान पनि सुरु भएको छ। 3 जना प्रधानमन्त्रीको सुरु भएको छ, अरू 6 जनाकै सुरु गर्ने भन्ने खालका समाचारहरू पनि आएका छन्। यो शुद्धिकरणको अनुसन्धान जुन चलेको छ, यो कुरालाई कसरी हेर्नु भएको छ डाक्टर साहब तपाईँले?
अनि यो चाहिँ अब होइन, टुङ्गामा पुग्छ पुग्दैन त भोलिको कुरा भयो, तर जनमानसको अपेक्षा यी भ्रष्टहरू जम्मै कानुनी दायरामा आउनुपर्छ भन्ने नै हो।
यो टुङ्गामै पुग्छ कि यो? अब प्रचण्डका लाउकेहरू त चाहिँ मिडियामा लेखेर प्रचण्ड चाहिँ भ्रष्टाचारी होइनन् भन्ने कुराको प्रचारमा व्यापक लागेका छन्। ठुला ठुला हेडलाइन बनाएर प्रचण्डले गरेका यी हुन् अरबौँका भ्रष्टाचार भनेर भित्र चाहिँ प्रचण्ड चाहिँ देशका महान मान्छे हुन्, उनको पुँजी भनेको चाहिँ क्रान्ति हो, उपलब्धि हो, यो भ्रष्टाचार हो भने यही हो उनले गरेको, नभए एक रुपियाँ पनि छैन भन्ने खालका आर्टिकल लेखाएर व्यापक भाइरल गरिरहेछन् उनीहरू। अहिले यो सम्पत्ति शुद्धिकरणको अनुसन्धानलाई नै प्रभावित गरिराखेका छन्। अब यस्तो धन्दा पनि सँगसँगै चलेको छ, नचलेको होइन। यो कति पार लाग्ला भन्ने तपाईँ कति विश्वस्त हुनुहुन्छ?
भने पार नलाग्ने त लक्षण आइहाल्यो नि त। ओलीले म थुनिनु पर्ला भनेर सोचेको थियो होला र पार लाग्दो रहेछ भन्ने कुरा देखियो देखिएन।
प्रचण्डले जति नै यस्तो प्रचार गराए पनि यो पार लाग्दैन भन्ने हो डाक्टर साहबको बुझाइ।
होइन, उनीहरू त लु मलाई छोएर देखाउ त भन्थे होइन, ओली नै गुन्डुमै गरेर प्रहरीले पक्रेर लिएर आयो त। अनि खोइ त महेश बस्नेत के गरेर राज्यसँग पनि सकिन्छ भने,
राज्य के हो त मिनबहादुर गुरुङले भनेकै छन् नि,
अनि राज्य लागेपछि सकिँदो रहेछ भने आयो नि त उनले।
राज्य के हो भन्ने उनले राम्रो बुझेका छन्।
अनि त्यस कारणले यतातिर होइन, यो जुन यिनीहरूलाई चाहिँ त्यस कारण हाम्रो भनाइ के भने एकैचोटि यो गर्दाखेरि चाहिँ डाइरेक्ट प्रतिशोध जस्तो देखिन जान्छ क्या। प्रक्रियासम्मत तरिकाले गर्यो भने त्यो चाहिँ सहज लाग्छ कि राज्यले त्यतातिर सहजीकरण गर्नुपर्नेमा अब एकातिर गृहमन्त्री म एक एकलाई ठेगान लाउँछु, म छोड्दै छोड्दिनँ भनेर चाहिँ कुर्ली कुर्ली गरेर हिँड्ने, अर्कातिर एक एक गरेर चाहिँ मान्छे धरपकड हुन थालिसकेपछि विधिको शासनको उपहास भयो नि त। किनभने राज्य भनेको त बल प्रयोग गर्ने संयन्त्र हो,
त्यो संयमित हुनुपर्छ।
त्यो त संयमित हुनु पर्यो नि।
तर अलिकति अब समय कम छ भनेर पनि हो, अनेकौँ चलखेलहरू हुन्छन् भनेर पनि होला डाक्टर साहब यो आक्रामक ढङ्गले सरकार अहिले अगाडि गएको। किनभने यहाँ त यसो यसो गर्दै गर्दै टार्ने पन्साउने र नगर्ने खेलोतिर जान्छ नि त विषय। त्यो भएर यो उनीहरूले अलिकति
होइन, समय कम छैन, समय पर्याप्त छ, अस्थिरताको चाहिँ सम्भावना पनि त छैन। अहिले त दुई तिहाई छ नि त, अहिले त्यस्तो कुरा केही पनि छैन कि रासोपा नै फुट्नु पर्यो, अन्यथा त त्यस्तो सम्भावना त केही पनि छैन नि। खालि विश्वसनीय तरिकाले काम गर्ने कि नगर्ने भन्ने कुरा मात्रै बाँकी छ।
विश्वसनीय तरिकाले काम गरेको खण्डमा सबै कुरा चाहिँ सरकारको लागि फेभरेबल छ, किनभने उनीहरू दण्डित हुनुपर्छ भन्ने आम माग हो। जस्तो ललिता निवासको कुरा होइन, अब यो पतञ्जलीको कुरा, गोकर्ण रिसोर्टको कुरा, पोखरा विमानस्थलको कुरा, भैरवा विमानस्थलको कुरा, नेवानी समाप्त भएको कुरा, धमिचा काण्डदेखि लाउडादेखि चाइना एयरसम्म,
वाइड बढी छ,
वाइट बडी न्यारो बडी
यति ओम्नी के के छ डाक्टर साहब?
सबै छ नि त होइन, सबै छ नि। अब यो कुरामा सबै अभियुक्तहरू चाहिँ कानुनी दायरामा आउनुपर्छ भन्ने चाहिँ जनमानसको अपेक्षा हो। अब आफूलाई सत्तामा पुर्याएको हुनाले कार्की आयोगको कुरालाई उनीहरूले फोकस गरेको कुरा म मान्छु, तर त्यो आफै चाहिँ छनौटमुखी भयो नि त। 23लाई मात्रै फोकस गरेर 24लाई उन्मुक्ति दिने भन्ने बित्तिकै पूर्वाग्रह भन्ने देखिन आयो नि त यहाँ। 23 भएको हुनाले 24 भएको भन्दै 23लाई मात्रै फोकस गर्ने, 24लाई चाहिँ छोडिदिने, योसँग सम्बद्धहरूको बुझाइ देखियो। अब यो कुरालाई त अठीको भन्न सकिँदैन नि। त्यस कारणले प्रक्रियाभित्रबाट चाहिँ त्यो कदम, त्यो कारबाही दायरामा आउनु पर्यो। जे जति भएको छ यो चाहिँ
यो उचित हुँदा हुँदै पनि प्रक्रिया मिलिराखेको छैन भन्ने
यस उचित हुँदा हुँदै पनि प्रक्रियामा चाहिँ प्रक्रिया सम्मत भयो भने अनि एकमत हुन्छ समाजको।
डाक्टर साहबको कुरा आयो। सबैलाई बराबर हुन्छ न्याय भन्ने खालको कुरा पनि जान्छ। तारमा प्रक्रिया नपुगिकन गर्दा प्रतिशोध भन्नेहरूलाई बल पुगेको छ भन्ने डाक्टर साहबको कुरा रह्यो। यो प्रक्रिया विधिको शासनमा यस्ता कुराहरू ध्यान दिनुपर्छ मान्ने हो भने सरकारले। अब यो उहाँहरूको कुरा हो, उहाँ आफ्नो देखाइ होला। तर अब जुन खालको अवस्था छ अहिले, यस्तो अवस्थामा पनि पुराना राजनीतिक दलहरू विशेष गरी एमाले र काङ्ग्रेस, उनीहरूले आफ्नो शक्तिलाई अझै पनि सङ्गठित गर्न र परिचालित गर्न सकेको देखिएन। काङ्ग्रेस आन्तरिक कलहमा समानान्तर गतिविधिमा अगाडि आइसक्यो, एमाले निरीह ढङ्गले सडकमा भाटा खाइराखेको छ। यो एमालेको यो निरीहता र काङ्ग्रेसको अवस्थालाई डाक्टर साहबले कसरी हेर्नुभएको छ?
अब एमालेको त उसको बाध्यता भयो, आफ्नो माउलाई नै लगेर थुनेपछि कार्यकर्ताहरूले हाई सन्चो मान्ने भन्ने त अपेक्षै गर्नु हुँदैन हामीले। खालि त्यसको प्रक्रिया र त्यसको विधि चाहिँ कतिको समुचित छ भन्नेमा प्रश्न उठाउन सकियो। अघि पनि हामीले भन्यौँ, बरु जहाँ केपी ओली छन् त्यहाँबाट नै कार्यकर्तालाई उत्तेजित नहुनको लागि र कानुनको सामना गर्नेमा आफै चाहिँ सक्षम भएको हुनाले तपाईँहरू आफ्नो काममा लाग्न र राज्य सत्तालाई चाहिँ सकारात्मक रूपले लिन आह्वान गर्दछु भनिदिनु पर्ने हो मैले देख्दाखेरि वास्तवमा। तर अब उनी हस्पिटलमा गएर सुत्दिने कार्यकर्ताहरूको टाउको चाहिँ
टाउको फुटिरहेछ, उनी आनन्द अस्पतालमा आइसियुमा बसिरहेछन्,
यो पनि उही सुरेन्द्र पाण्डेले नै भनेको कुरा मिल्यो यो।
उनलाई भएको केही छैन, फेरि खालि हिरासत छल्ने कुरा मात्रै हो अस्पताल बसाइ।
अब त्यो त चलन विगत समयदेखि नै छ होइन। अब
अब दीपक खड्कालाई पनि झाडा पखाला लाएर साह्रै छन्, उनी पनि अस्पताल भर्ना, हिरासत छल्ने कुरामा मात्रै सीमित छ यो अस्पताल पनि अहिले।
त्यो चाहिँ अब परिपाटीको कुरा हो। अब यो अहिलेको नयाँ सरकारले पनि त्यही परिपाटीलाई निरन्तरता दिएको मात्रै देखिन्छ होइन। अब 46 सालको जनआन्दोलन यही भएको थियो, गणेशमानहरू विरसले गएर सुतेका थिए, राजाकै पालामा पनि यही थियो भन्ने बुझियो। भनेपछि कानुन तलकालाई मात्रै हो क्या। हामीले कतिचोटि भन्यौँ नि त, अब नक्कली भुटानीको प्रकरणमा त टोपबहादुर रायमाझीको त दलालीको भूमिका मात्रै हो नि त, उनी जेलमा छन् अनि गृहमन्त्रीहरू चाहिँ खुल्लम खुल्ला घुमिराखेका छन्। यो अदालतमा कस्तो डेन्जर छ त यो अदालत। त्यही कुरामा योजना गरेर बालकृष्ण खाँडलाई उन्मुक्ति दियो, टोपबहादुर रायमाझीलाई जेलमा पठाइदियो। यस्तो पनि हुन्छ भने पक्का छ नि, उनी चाहिँ गृहमन्त्री हुन्, यिनी चाहिँ बिचौलिया मात्रै हुन्। बिचौलिया जेलमा छ, नीति निर्णयकर्ता चाहिँ उन्मुक्त छ।
अब यिनीहरूले नक्कली शरणार्थी पठाएर यस्तो अपराध गरेका छन् है भनेर उल्टो सूचना दिएर राज्यलाई सहयोग गर्ने टेकनाथ रिजाललाई त लगेर हालिदिए यिनीहरूले।
टेकनाथ चाहिँ फेरि मतियारीमा थिए अरे नि त फेरि उनी।
अब मतियारी गर्दा गर्दै पनि सूचना चाहिँ उनले राखेकै रहेछन्। फेरि त्यो मतियारीभित्रबाट पनि सूचना उनले सहयोगै गरेका थिए वास्तवमा राज्यलाई, तर उनी पनि परे त्यसमा।
त्यसमा यस्तो थियो कि त्यसमा चाहिँ उहाँले एउटा फिराद पत्र तयार पार्नु भएको थियो र प्रधानमन्त्रीलाई भेट्न खोज्दै हुनुहुन्थ्यो। केही पार्न लागेपछि उहाँ म बैठामा आउनुभएको थियो। जे भयो त्यही कुरा उहाँले यस्तो हुँदैछ, यो नेपाल र नेपालीको लागि राम्रो होइन भन्ने त्यो फिराद पत्र थियो। तर उनीहरूले चाहिँ एपोइन्टमेन्टै दिएनन्। अब के कारणले हो थाहा छैन। इन the main time यो घटना डिस्क्लोज भयो, सबै पक्राउ परे। अब टेकनाथ रिजालमाथि थुन्सेको कुरा मैले पनि बर बुझारत गरेँ साथीभाइहरूसँग, किन चाहिँ उहाँ तानिनुभयो भन्दाखेरि अमुक ठाउँको भुटानी, माने भन्ज्याङको, कोनी कहाँको के को भन्ने जे ठाउँहरू छन् त्यहाँ, ती त नक्कली भुटानीहरू त्यति जम्मै हो, यतैतिरका मान्छे थियो होला के थियो होला, तर माने भन्ज्याङबाट आएको त देखाउनु पर्यो नि त। त्यो काम टेकनाथ रिजालले गरेको भन्छन्। अनि टोपबहादुरले चाहिँ के गरेको त भन्दा बिचौलियाको काम, हेलिकप्टरमा घुम्ने यिनी त हुने, यस्तै त हुने, त खान्थे पिन्थे, दुई पैसा गोजीमा हाल्ने यस्तै मान्छे त हुने, बिलो स्ट्यान्डर्डका मान्छेहरू। हाई साउन्ड एकैचोटि मन्त्री भए त्यो अर्कै कुरा हो, त्यो चलन त अहिले पनि जारी नै छ नेपालमा। यो तरिका
अब त्यसो गर्दा त्यो काण्डमा रहेका मुछिएका नाम आएका मान्छे हुन् रामबहादुर थापा बादल, नक्कली भुटानी शरणार्थी केसमा मुछिएका नाम आएको अहिलेका अख्तियार प्रमुख प्रेम राई, तर उनीहरू त ढुक्कैले हिँडिरहेछन् त फेरि।
होइन, उनीहरू पनि जान्छन् मैले देख्दा, पालो उनीहरूको छ अब। किनभने अप्राकृतिक टोपबहादुर थुनिनु, रामबहादुर र बालकृष्ण चाहिँ उन्मुक्त भनेको त्यो अप्राकृतिक देखिन्छ क्या। टोपबहादुर त अहिले पनि अब अदालतले यस्तो गर्नुहुन्छ भने ल तिमी पनि ठिक छ बाहिरै बसेर चाहिँ हाजिरी जमानी भन्दै पनि त भइगयो।
त्यसमा संलग्न मुछिएर पक्राउ परेकाहरूले त प्रचण्डको नाम समेत लिएका छन्,
त्यो नाम त अब केपीको पनि आयो नि, कोही पनि उन्मुक्त छैन यसमा। 2 करोडको एउटा बिगो यो पक्राउ पर्न आँटेको भन्ने त्यो राजेश बज्राचार्य भन्ने फटा, त्यसलाई लगेर मैले नै पुर्याएको भन्ने बिचौलिया त जेलमै होला सायद त्यो।
जेलमै छ।
अनि हो यिनीहरूले यसरी राजकाज गरेको हुनाले यिनीहरू दण्डनीय हुन् भन्ने कुरामा दुई मत छैन। तर समष्टिमा कानुन सम्मत तरिकाले, प्रक्रिया सम्मत तरिकाले यिनीहरू चाहिँ कानुनको एउटा अदालतमा आउनु पर्यो, कानुनको दायरामा आउनु पर्यो। त्यो भयो भने भोलिका लागि परिपाटी, त्यसले दीर्घकालीन एउटा परिपाटी ल्याउँछ क्या।
त्यसले दीर्घकालीन समाधान निकाल्छ, परिपाटी पनि ल्याउँछ, समाधान एक खालको निस्किन्छ। त्यो एउटा कुरा हो। डाक्टर साहबले दिनुभएको सुझाव उपयुक्त छ, मनन गर्ने हो भने। अहिले यो काङ्ग्रेसको समानान्तर गतिविधिलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
त्यो त विनाशकाले विपरीत बुद्धि,
किन यस्तो भयो काङ्ग्रेस?
किनभने उनीहरूको कम्पनी हो नि, काङ्ग्रेस भनेको डेमोक्रेटिक पार्टी होइन। हिजो कोइरालाहरूको सामाजिक आन्दोलन थियो, त्यसमा अन्य परिवारका मान्छेहरू पनि जोडिए र उनीहरूले त्यसलाई आफ्नो फाइदाको लागि घोडा बनाए, यही हो नि कुरा। त्यसपछि यस्तो भएको छ, नत्र यो राजनीतिक रूपान्तरणको, सामाजिक रूपान्तरणको लागि उनीहरूले यो कुरा गरेको थियो भने त यसरी कलह गरिरहनु पर्ने कुरा नै। जस्तो अब अहिले भनौँ शेरबहादुरै भनौँ, 5 चोटि प्रधानमन्त्री भएको त्यो पार्टीको नेता, पार्टी यस्तो किसिमको अवस्थामा, मुलुक यस्तो किसिमको अवस्थामा भएको बेला हङकङ र सिङ्गापुर जाँड खाँदै हिँड्नुहुन्छ त? किन यस्तो भएको भन्यो भने के उत्तर दिने यसलाई? अब उनीहरूका कार्यकर्ता होइन, उनीहरूका कार्यकर्तालाई छोएकै छैन होला कि हाम्रो नेता कहाँ छ भनेर। अब जहाँ यस्ता कार्यकर्ताहरू हुन्छन् त्यहाँ हुने त यस्तै नै हो नि, त्यस कारण यस्तो भएको छ। अरू नेताहरू त देश सङ्कटमा भएका बेला, पार्टी सङ्कटमा भएका बेला त भ्रमणलाई पनि छोट्याएर स्वदेश फर्किने अभ्यास यस्तो हुन्छ। अब हाम्रा त यहाँ पार्टी यो अवस्थामा छ, यही पार्टीले आफूलाई 5 चोटि प्रधानमन्त्री बनाएको नेतो चाहिँ सिङ्गापुर र हङकङ घुमेर हिँड्छ भनेपछि कति गैर जिम्मेवार मान्छेको हातमा यो राजनीति थियो। फलस्वरूप आजको परिस्थिति उत्पन्न भयो। यही होइन कुरा। यिनीहरूले ठिकसँग गरिदिएको भए त यो लेभलका मानिसहरू त त्यहाँ पुग्नै सक्दैन थिए नि। हाम्रो त कल्पनामा पनि थिएन कि यस्तो पनि होला भनेर। तर जनताले एकदम चाहेको कुरा हो नि त यो त, त्यस्तो देखियो नि त अहिले त।
कुनै पनि मान्छेले अनि तुन्नु असुल्नु,
जनताको म्यान्डेटै यही हो, यिनीहरूलाई लगेर थुन्नु, भ्रष्टाचार गरेका छन् असुल्नु, यिनीहरूले थुपारेको सम्पत्ति राज्यको मातहतमा ल्याउनु, जनताको म्यान्डेट यो हो अहिले, अरू केही कुरै छैन।
बस बस, अरू केही कुरा छ त? अनि अन्त यो
त्यही भएर त आन्दोलनमा एमाले ओली पङ्क्ति, ओली क्याम्प मात्रै सीमित भयो त, नभए त जनता उठिहाल्थ्यो नि।
बस। अब यस
प्रतिशोध हो भन्ने जनतालाई लागेको छैन।
प्रक्रियामा मात्रै भिन्न मत हो, प्रतिशोध जस्तो एक दुईवटा कुरामा, जस्तो म एमाले हुँ भन्छ एउटा लठुवा, त्यो एमाले नै यो एमालेको बतखुवाई गरेर हिँड्छ हो। यो चाहिँ आश्चर्यको कुरा भयो र वास्तवमा अहिलेको प्रवृत्तिलाई चुनावद्वारा विजयी बनाउनेहरू पनि तिनीहरू नै हुन्। यो प्रवृत्ति चाहिँ कस्तो भन्ने प्रश्नले गिज्याउँछ क्या। दलमा आबद्ध भएपछि दलप्रतिको निष्ठा त कुनै पनि मान्छेको हुन्छ होला, कि दलबाट बाहिरिनु पर्यो। जस्तो एउटा राप्रपाको नेता थियो कुनै के जाति विश्वकर्मा कि के भन्ने नेता, उनले चाहिँ पार्टी परित्याग गरे नि त। डाक्टर प्रकाश चन्द्र लोहनीले पार्टीको एउटा कमिटीबाट राजीनामा दिए, त्यसपछि खुला भइयो नि त। त्यही पार्टीमा बस्ने अनि त्यही पार्टीको क्रियाकलापलाई बतखुवाई गर्ने भने सुहाउने कुरा हो र दलीय व्यवस्था
आफूले रूपान्तरण गर्ने प्रयत्न असफल भइसकेपछि र गुटको लाठो बजारिएपछि हुने त त्यही हो नि त डाक्टर साहब। त्यो फुटको सङ्केत हो, के अनौठो कुरा भयो र?
होइन। अनौठो कुरा अनुशासनको प्रतिकूल भयो नि। जस्तो पत्रकारको बेन्चमा बसिसकेपछि पत्रकारिताका कैयौँ कुराहरू हुन्छन् नि त, त्यसबाट त बाहिर जान सकिएन नि त। पत्रकार भइसकेपछि वैचारिक हुन्छ त्यो कुरा, तर त्यसको एउटा कलेबर त हुन्छ नि त आफ्नै प्रकारले हो। त्यो पनि यहाँ भएन भनाइ क्या
विचारको अन्तरसङ्घर्ष हुन्छ, भएन भने त्यहाँ विद्रोह हुन्छ। असहमत राख्नेले त्यो वैधानिक तरिकाले असन्तुष्टि व्यक्त गरेको भए पनि हुने हो। अब अहिले चाहिँ त्यो अन्तर्घातको रूपमा त्यो विद्रोह देखा परेको छ डाक्टर साहब, भएको त्यति हो।
होइन। यो त्यो कुरालाई त पार्टीका उपयुक्त, हामीले जहाँ पार्टीको काम गरेका थियौँ त्यो शिक्षा थियो कि हामीलाई चाहिँ पार्टीको उपयुक्त फोरममा उपयुक्त प्रक्रियाबाट आफूलाई लागेका भिन्न मतहरू जाहेर गर्न पाइन्छ, तर पार्टी कमिटीले निर्णय गरेको कुरालाई चाहिँ बोकेर हिँड्नुपर्ने हुन्छ। जनवादी केन्द्रीयता भनेको त्यही हो भन्थे क्या हामीलाई चाहिँ। अहिलेका लठुवा चाहिँ पढ्दा रहन्छ नि।
त्यो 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 विवेक भएको नेतृत्व थियो नि त त्यस बेला। अहिले त केपी ओली छन्।
अनि केपी ओली
तपाईँलाई जे भन्ने भनिन्थ्यो त्यस बेला एउटा नैतिक र वैचारिक हैसियत भएको पार्टी समाज कार्यकर्ता वर्ग बुझ्ने खालको त्यो पङ्क्ति थियो नि त। अहिले त केपी ओली त उनले जे भन्यो त्यही, उनी त जङ्गबहादुर हुन् एमालेका।
होइन, जे भन्यो जे हुन्छ भन्यो भने त्यही प्रक्रिया आयो होला नि त। त्यो प्रक्रियालाई प्रतिकार गर्ने उनीहरू होइन नि त।
अब उनलाई त्यो बनाउने चाहिँ एमाले नै हुन् फेरि।
त्यस कारण मैले त्यही बेला भनेको थिएँ, एमाले जनहरूलाई एमाले भन्दा चाहिँ केपी ओली प्रिय लाग्दा रहेछन्, हाम्रो केही पनि जोर चलेन। यसको जिम्मेवारी केपी ओलीलाई मात्रै दोषारोपण गर्नुको केही पनि अर्थ हुँदैन। अब एमाले जनहरूले जसले केपी ओली बनाए तिनीहरूले ओन गर्नुपर्छ, एक। दुई, तिमीहरूले त्यो न्याय नगरेको हुनाले झापाका जनताले अगाडि सरेर केपी ओलीलाई दण्डित गरेका हुन् है। मैले भन्ने कारण चाहिँ यो थियो।
ठिक हो डाक्टर साहबले भन्ने कुरामा तरिका नपुग्दाखेरि उनीहरूले ओलीलाई ठिक लगाउने बानामा, ओलीलाई सिद्ध्याउने बानामा पार्टी सिद्ध्याउने काम गरे यस्ता कार्यकर्ताले भन्ने डाक्टर साहबको चिन्ता हो, त्यता हो।
यो प्रक्रिया सम्मत मिलेन, उनीहरूको पार्टी रहोस् सकियोस् त्यो उनीहरूको कुरा भयो। तर जस्तो अहिले भने कुनै विश्वविद्यालयको संरचना भनौँ, कुनै प्रशासनिक बन्दोबस्त भनौँ, कुनै अदालती बन्दोबस्त भनौँ, त्यो त प्रक्रियामुखी हुनु पऱ्यो नि त। त्यो छनौटमुखी र अधिक अभियोजनमुखी भयो रवि लामिछानेको हकमा भन्ने व्याख्या आयो क्या। छनौटमुखी किन भयो भने 87 अरबका सहकारी मास्नेहरू ती थिए, छुने कुरा भएन। एउटा लठुवा मन्त्री थियो यिनीहरूको कोशी कि कहाँको जापान पुग्यो, अर्की एउटी कमरेडनी पनि थिइन्, हाम्रो त्यो लेखा समितिको एउटा के नाम थियो तिनको दुलै थिइन्, तिनलाई चाहिँ बिहान हाजिर गरायो अनि बेलुका नै सम्पूर्ण कुरा गरेर भागिन भए कता गयो नि ती भाग्ने भनेको प्रधानमन्त्री क्वार्टरमा गएर भाग्ने भनेको यस्ता खालका मान्छे प्रधानमन्त्री क्वार्टर हिजै यो लाउडादेखि नै भएको कुरा के, प्रहरी खोजिरहेको हुने अनि ऊ चाहिँ प्रधानमन्त्रीको छेउमा संसदमा गएर संसदको बैठकमा भाग लिने, त्यसपछि सिधै बालुवाटारमा गएर प्रधानमन्त्रीको निवासमा चाहिँ संरक्षित हुने।
त्यो त के ठुलो, त्यो त बरु त्यतिको त भागेकै भयो डाक्टर साहब। त्योभन्दा अनौठो घटना पनि छ नि नेपालमा।
अग्नि सापकोटालाई प्रहरीले खोजिरहेछ, उनी सभामुख भएर बसिरहेछन्, खोजी जारी छ, भेटिएको छैन भन्ने हो। यस्तो पनि छ नि त गाई जात्रा।
अब यो कारणले आजको स्थिति आएको हो नि त। त्यसकारण साथीहरूले नारा जुलुस भन्दा पनि आफ्नो समीक्षा गर्ने हो। यतापट्टि चाहिँ हाम्रो भनाइ के भने प्रहरीले अधिक बल प्रयोग गर्यो, ढुङ्गामुढा गर्यो, मान्छे मार्यो तिमीहरू भन्दैछौ, त्यसको त कामै त्यही हो त बाबा, होइन भने उसले मार खान्छ त्यहाँ त। उताबाट ढुङ्गामुढा हुन्छ, यताबाट पनि गोलीगट्ठा लट्ठी हुन्छ। अब कि ढुङ्गामुढा खाइरहनु पर्यो कि लट्ठी हान्नु पर्यो। हिजो त एउटा प्रहरीले नै अर्को प्रहरीलाई पनि हान्दै थियो, त्यो गरेन भने उसले उसलाई हान्छ फेरि, यही हो नि त।
सबैतिर यस्तो छ नि डाक्टर साहब। अब एउटै क्रान्ति, एउटै युद्ध लडेको बालकृष्ण ढुङ्गेलले जेलमा बसेर जीवन अन्त्य गर्नु पर्यो, अनि त्यही घटनामा, त्यस्तै प्रकृतिका घटनामा जोडिएका प्रचण्ड बाबुरामहरू दुई खेप तीन खेप प्रधानमन्त्री भए, अग्नि सापकोटा सभामुख भए, बालकृष्ण ढुङ्गेलको जेलमा जीवन गुज्रियो। यस्तो विचित्र भइरहेछ नि देशमा।
यस्तो यस्तो त जहीँ पनि हुन्छ, यस्तो जहीँ पनि हुन्छ। त्यही मिश्रमा पनि त्यस्तै थियो, यस्तै खालको विद्रोह त्यहाँ भएको थियो। पछिबाट त्यो विद्रोहीलाई नै उनीहरूलाई जेलमा लगेर ठोसिदिए, जेलमै उसको चाहिँ मृत्यु भयो।
अब के बढी अपराध हो बालकृष्णले जेलमा मर्नुपर्ने, उनले प्रताडित हुनुपर्ने, अनि के त्यस्तो विशिष्ट हो सभामुख हुनुपर्ने अग्नि सापकोटा, प्रधानमन्त्री हुनुपर्ने प्रचण्ड? त्यो क्रान्तिको चरित्र त एकै खालको लडाइँ लडेका हुन् नि त सबै कार्यकर्ताले, नेताले, तर एउटालाई त्यो खालको, अर्कालाई अर्को खालको, त्यस्तो खालको व्यवस्थाको अभ्यास भयो।
होइन, अब त्यो चाहिँ उनीहरूको एउटा केसमा बालकृष्ण ढुङ्गेल मुछिएको भनेर सुन्थेँ, अर्को केसमा अग्नि सापकोटा पनि मुछिएको भन्ने सुन्थेँ। अदालतै हो नि त यो, अदालतले निर्णय गरिदिनु समयमा, विषय अदालतमा गयो, उसले कहिले पनि फैसला गर्दैन। मैले अहिले आएर चाहिँ मलाई के लाग्न थाल्यो भने धेरै हदमा अदालतले समयमा फैसला नगरिदिनाले र सही फैसला नगरिदिनाले पनि यस्तो कुरा भएको छ। अहिले पनि हो, जस्तो यही रवि लामिछाने कतिचोटि हामीले कुरा गऱ्यौँ नि, अब रवि लामिछानेको विषय फेरि अर्को खेलोमेलोमा जाने जस्तो लाग्यो मलाई।
त्यो लगभग त्यो सङ्केत देखियो, किनभने माथिल्लो उसमा पुगेको छ अहिले, अर्को खेलोमेलोमै जाने हो कि भन्ने देखियो।
बस अब केही भनिदिउँ भने रासोपावालालाई उनीहरूलाई मन नपरेको कुरा भन्दै हुँदैन।
त्यो अर्कै बाटोमा लाग्छ भन्ने सङ्केत नै देखिन्छ अहिलेको स्थिति हेर्दा।
आजभोलि त अब हामीलाई लागेको कुरा हामी अब भन्न पनि सक्दैनौँ, किनभने अनि भन्नै हुँदैन, सकिएन नि त।
त्यो भन्नु हुँदैन, त्यहाँ भइसकेपछि मात्रै भन्न सकिन्छ, नभए पूर्व विश्लेषण गर्न सकिँदैन।
अब खुल्लम खुल्ला हर्क साम्पाङलाई मार्छु भन्न थाले, सांसदलाई नै मार्छु भन्न थालेपछि त हामीलाई त मारि नै हाल्ने सम्भावना भयो। अब आएर त सांसद त जेनेर हैसियतको हो नि त। यस्तो स्थिति भयो त। सोसियल मिडियालाई यसरी दुरुपयोग गर्ने यो कुनै सुहाउने कुरा हो र? यो चलिरहेछ सबै कुरा।
डाक्टर साहब, यो एउटा प्रसङ्ग छ, अर्को सम्पाङको प्रसङ्ग आइहाल्यो। अब प्रदेशका सांसदहरू हरेक प्रदेशबाट जितेर आएका सांसदहरूलाई बोलाएर के हो समस्या, तात्कालीन दीर्घकालीन अहिले चाहिँ राज्य तहबाट गर्नुपर्ने काम के के हुन्, तपाईँहरूका समस्याहरू ल्याउनुहोस् भनेर बोलाइएको बैठक हर्क साम्पाङले बहिष्कार गरे। अरू सबै सांसदहरू पुगे, सबै प्रदेशका सांसदहरूको भेटघाट छलफल चलिरहेछ। त्यो छलफलमा उनले चाहिँ बहिष्कार गरेर त्यसको विरोध गरे उनले। त्यो उनको कस्तो खालको कायदा हो हर्क साम्पाङलाई तपाईँले उनको गतिविधिलाई कसरी हेर्नु भएको छ पछिल्लो समय?
अब मैले चाहिँ उनले संसद अधिवेशनको आह्वानको कुरा गरेको सुने मैले चाहिँ। अब त्यहाँ जाने नजाने चाहिँ उनको वैयक्तिक कुरा भयो। अब प्रधानमन्त्रीको जुन विशेष भेटघाटको कार्यक्रमलाई उनले आफ्नो विवेक अनुसार अनुपयुक्त ठानेको रूपमा चाहिँ मैले लिएँ। अब त्यसको जोखिम पनि हुन्छ जस्तो लाग्छ मलाई। मुख्य कुरा चाहिँ प्रधानमन्त्रीले यो गरेको कुरा संसदीय प्रणाली अनुकूलको हो कि होइन भनेर अब हामीले विचार विमर्श गर्नु पर्यो। हर्क साम्पाङले चाहिँ त्यहाँ अधिवेशनको कुरा गरेर ठिकै भनेको हो कि जस्तो लागिरहेछ मलाई। किनभने संसदीय व्यवस्था संसद सबभन्दा ठुलो थलो हुन्छ, त्यसमा अनेकौँ समितिहरू हुन्छन्, प्रधानमन्त्रीको अभिभावकीय भूमिका हुन्छ र सभामुखले त्यसलाई कमान्ड गर्छ। यो संसदीय व्यवस्था मैले जहाँसम्म बुझेको छु।
अब यो अहिलेको चाहिँ एक खालको निर्दलीय अभ्यास जस्तो लाग्छ मलाई, किनभने एप्रोच बेसमा चल्छ निर्दलीय व्यवस्था चाहिँ, दलीय व्यवस्थामा चाहिँ दल बेसमा चल्छ, दलले नै सबै कुरा अनुगमन गर्छ र संसद त्यसको सर्वोच्च थलो हुन्छ, सर्वाधिकार सम्पन्न पनि हुन्छ। त्यसले चाहिँ प्राथमिकता नपाएको कि भने जस्तो छनक चाहिँ आएको छ। बाँकी चाहिँ अब प्रधानमन्त्रीले अब एउटा शिष्टाचार बस पनि त्यो गरेको हुन सक्ने भयो। अब प्रधानमन्त्रीको कार्यशैली चाहिँ आफ्नै खालको आत्मकेन्द्रित हुने हुनाले र अनुमान मात्रै गर्न सकिने भयो। आम रूपमा प्रधानमन्त्रीलाई हामीले जसरी बुझ्छौँ संसदीय व्यवस्थामा त्यो रूपमा बुझेको हामीले चाहिँ अब प्रधानमन्त्री विशिष्ट शैलीको व्यक्ति भएको हुनाले के का लागि यस्तो गरेको त्यो भन्न सकिँदैन क्या, गाह्रो छ। त्यस कारण एउटा सिनारी मात्रै देखाउन सकिन्छ, अब ठ्याक्कै काँध हाल्न चाहिँ त्यति सजिलो छैन, गाह्रो हुन्छ।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै अहिले प्रधानमन्त्रीले 2 वर्ष चाहिँ कुनै देशको पनि भ्रमण नगर्ने भन्ने त्यो भ्रमणलाई प्रधानमन्त्रीले अहिले स्थगित गरेको स्थिति छ। उनले सार्वजनिक रूपमा 2 वर्ष भ्रमण नगर्ने कुनै पनि देशको भनेका छन्। यो कस्तो कुरा हो? यो भ्रमण नजाने कुरालाई तपाईँ कसरी लिनुहुन्छ?
यो एकदम राम्रो कुरा हो। यो यसमा चाहिँ मेरो 100% प्रधानमन्त्री साथ छ, किनभने योभन्दा पहिलाका प्रधानमन्त्रीहरूको धन्दै विदेश भ्रमण भइदियो क्या। अनि पहिला चीन जाने कि पहिला भारत जाने भन्नेमा पनि बहस गर्ने, प्रचण्डले पहिलो चीन गरे भनेपछि उनको जागिरै गइगयो, त्यस्तो हुने। केपी ओली चीनको भ्रमणमा के निस्किएका थिए, आगै लागिहाल्यो त विस्फोटै भइगयो। यो भ्रमणबाटै उत्पन्न भएको परिस्थितिको सन्दर्भमा नयाँ प्रधानमन्त्रीले 2 वर्षसम्म विदेश भ्रमण जान्न भनेको कुरालाई चाहिँ मैले उच्च स्थानमा राखेको छु। भ्रमण के हो र भन्ने कुरा उनले व्यवहारद्वारा सिद्ध गरिदिए भनेदेखि प्रधानमन्त्री तहको व्यक्तिलाई थुनचेक गरेर प्रधानमन्त्री तहको व्यक्ति पनि कानुनको नजरमा आम नागरिक सरह हुन्छ भन्ने सन्देश पनि फ्याँके। अब 100वटा सुधारका कुराहरू पनि गरिराखेका छन्। म चाहिँ अब आधारभूत रूपमा नै नेपाली समाज सुधारमा जानुपर्छ भन्ने मान्यता भएको हुनाले ती कुराहरूलाई उति माथि त म सोच्दिनँ, तर आम उपभोक्ताहरूले चाहिँ त्यसलाई पनि ठुलो उपलब्धि मानेका छन्। भनेपछि यो विधिबाट चाहिँ नयाँ प्रधानमन्त्री अगाडि बढेको खण्डमा अब निराश भइसकेका नेपाली जनताहरूको सोचाइमा पनि अलिकति अन्तर आउन सक्छ, उनीहरू अलिकति आश्वस्त पनि हुन सक्छन्। त्यो अनुसार गर्दै जानु नयाँ प्रधानमन्त्रीको लागि राम्रो हुन्छ। अब मैले त भनि पनि सकेको छु, 100 दिनको लागि फुल सपोर्ट छ। जे गरे पनि हामी त्यसलाई सकारात्मक रूपमा हेर्छौँ या त मौन बस्छौँ। 100 दिनसम्ममा उनीहरूले एउटा लक्षण देखाए भनेदेखि त्यो धेरै नै राम्रो हुन्छ र हाम्रो त्यता मात्रै शुभकामना छ। अरू मुखर क्रिया प्रतिक्रिया नयाँ प्रधानमन्त्रीको हकमा सकारात्मक प्रतिक्रिया मनमा छ, त्यो भनिरहनु आवश्यक भएन। भ्रमणको कुरा चाहिँ सोधिसकेको सन्दर्भमा त्यसलाई म एकदम राम्रो मान्छु र त्यो नै एउटा घटनाले पनि नेपाली मतदाताहरूलाई आनन्द हुन्छ क्या, किनभने यो
डाक्टर साहब, अर्को एउटा कुरा छ। अहिले यो दल सम्बद्ध ट्रेड युनियनहरू 60 दिनभित्र खारेज गर्ने भन्ने उहाँको अहिलेको कार्यक्रम छ।
त्यो पनि अर्को सराहनीय कदम हो। यिनीहरूले
विद्यार्थी सङ्गठनहरू खारेज गर्ने भन्ने कुरा पनि छ।
कुनै विद्यार्थी, शिक्षक, प्राध्यापक, ट्रेड युनियन सारा के नेपाल सरकारको तलब सुविधा खाएर दलीय गतिविधि कसरी चाहिँ मिल्ने कुरा हुन्छ त्यो
तर यो लडेर ल्याएको राजनीतिक अधिकार हो भन्दैछन् कतिपय ट्रेड युनियनका मान्छेहरू। अब यो कति सजिलो कुरा हो? अब यो कस्तो खालको निर्णय हो तपाईँको देखाइमा?
बुझेँ। एकदम राम्रो निर्णय हो, लडेर ल्याएको हो, त्यो पनि मैले माने। लडेर ल्याएको के का लागि? मोज गर्नका लागि, पद हत्याउनका लागि, भ्रष्टाचार गर्नका लागि,
देश लुट्ने बाहेक अरू काम केही भएन।
देश लुट्नका लागि लडेर ल्याएको। किन लड्या यिनीहरू? लडेको भन्ने के हो? हामी लड्या होइनौँ र हामी पनि लडेका हौँ। हामी किन लड्यौँ भनेदेखि जनताले कानुनी राज्यको आचरण व्यवहार पाउँछन्, जनता सुख शान्ति हुन्छ, समृद्धि हुन्छ, शिक्षा पाइन्छ, स्वास्थ्य, त्यसको लागि लडेको हो नि त। यिनीहरू गाडी चढेर मस्ती गर्नको लागि, विदेश भ्रमण गर्नको लागि, इन्टरनेसनल एयरपोर्टमा मात्रै जाउँ त युवा सम्मेलन भनिरहेको हुन्छ, फलानो भनिरहेको हुन्छ, 200-300 मान्छे प्रतिदिन उडिरहेको हुन्छन् त्यहाँ। आफू सरको साथी खाडीमा पसिना बगाउन रुँदै रुँदै गाडी चढिरह, जहाज चढिरहेको हुन्छ। यिनीहरू चाहिँ घुम्नको लागि मस्तीमा। अझ यिनीहरूले त यहाँसम्म गरे युवा सम्मेलन, तरुण दल, फलानो युवा सङ्घ भन्ने उतै भासिने, त्यो कर्म पनि गरेको छैन यिनीहरूले। त्यसका लागि लडेर ल्याएको हो। हामीले विद्यार्थी युनियन नदेखेको हो। विद्यार्थी युनियनको नेतासँग सबभन्दा बढी सम्पत्ति हुन्छ, सबभन्दा ठुलो सुविधा लिएर हिँड्छ ऊ। मैले नै भनेको थिएँ, विद्यार्थी युनियनको प्रेसिडेन्ट अमुक विद्यार्थी नेता भयो भनेदेखि दुई तिनवटा कुरा उसले कन्फर्म गर्छ। पहिला आफ्नो भविष्यको जागिरको बाटो क्याम्पस चिफसँग मिलीभगत गरेर सुनिश्चित गर्छ पहिला। त्यो नहुने भने आफ्नो श्रीमतीलाई त्यहाँ गर्दा गर्दै श्रीमतीलाई त्यहाँ काममा लगाइसक्छ उसले। श्रीमती छैन भने भाइ अथवा भतिजालाई त्यो काम गराउँछ। अनि तरुण दलको, युवा सङ्घको अथवा नेवी सङ्घको, अखिलको अथवा समाजवादी सम्मेलनको प्रतिनिधि भएर चाहिँ युके जान्छ, जान तयार गर्छ ऊ। त्यो क्रममा उसले चाहिँ म जाँदैछु भनेर चन्दादाताहरूबाट 10-20 लाख पनि फेरि त्यहाँ सङ्कलन गरिसक्छ। र 10-20 त्यही नाममा सम्मेलनमा सहभागी गर्ने नाममा 10-20 जनालाई जोड्छ र तिनीहरूबाट झनै 4-5 लाख उठाएर अनि ऊ जर्मनी जान्छ, लन्डन जान्छ, उतै शरणार्थी भएर चाहिँ भासिन्छ। त्यस अन्तरालमा उसले 1 करोड कमाइसकेको हुन्छ। एउटा विद्यार्थी युनियनको नेताको त मैले यहाँसम्म सुने, आफू पनि कार चढ्छ, श्रीमती पनि कार चढ्छे, भाइ पनि कार चढ्छ र अथाह सम्पत्ति उसको काठमाडौँमा छ। एउटा युवा नेताको त मैले यस्तो पनि सुनेको थिएँ, 4 रोपनीको घर कम्पाउन्ड छ उसको यहाँ। अथाह सम्पत्ति खर्च गरेर जिल्लामा गएर चुनाव लड्छ र जितेर आउँछ, मन्त्रीको मार्ग प्रशस्त गर्छ। यसैका लागि लडेको हो कि यो असत्य कुरा हो? त्यसबाट फ्रस्ट्रेट भएर नेपालीले बालेन शाह छानेका हुन् क्या, यही हो। नत्र भने झापा जस्तो जिल्लाबाट वामपन्थी चाहिँ स्विप हुनुपर्ने, काठमाडौँबाट वामपन्थीहरू चाहिँ समाप्त हुनुपर्ने, त्यस्तो कुनै कारण अवस्था केही थियो त? यिनीहरूले यो गर्दा रहेछन् भन्ने बुझिसकेपछि मान्छेले मुख मोड्या होइन, यसका लागि लडेका थिए त यिनीहरू।
यी ढोगी हुन् भन्ने बुझेपछि जनता अर्कातिर भोट हालिदिए, कुरा त्यही हो।
त्यस कारणले
अब यो खारेज गर्ने कुरालाई डाक्टर साहबले स्वागत गर्नुभयो। त्यसो भए
होइन, म त्यो प्रतिक्रियाको रूपमा यो चिज आएको, तिमीहरूले कुकर्म गरेको हुनाले कुकर्मको फल चाहिँ गलत आउने नियमअनुसार यो आइरहेछ। सङ्गठनहरू, दलहरू, नेताहरू प्रतिबन्धित हुनुपर्छ भन्ने कुरा त म कहिले स्वागत गर्न सकौँला र? मै त्यसका लागि लडेर आएको व्यक्ति हुँ। त्यसले नै सुरेन्द्र केसी बनायो भने यिनीहरू जस्तो त्यसलाई नै धारियात म कसरी लाउन सक्थेँ? तर तिमीहरूले कुकर्म गरेका थियौ, कुकर्मको फल दण्डित नै हुनुपर्थ्यो। सुकर्म गरेका थियौ, मालामाल भएको थियो हिजो। केपी ओली 14 वर्ष जेल बसे, त्यो सुकर्म थियो। प्रधानमन्त्री भयो, हामीले तिमीलाई ढोग्यौँ। त्यो पदलाई गलत कामको लागि प्रयोग गर्यो, फेरि जेल पुग्यो। त्यति बेर जेल जाने र अहिले जेल जाने एउटै हो र? ट्रेड युनियन खुल्ने कुरा एउटा हो, ट्रेड युनियनलाई दुरुपयोग गर्ने कुरा त अर्को होला नि त।
अर्को हो, दुरुपयोगले देश जर्जर भइसकेपछि बालेनले यो निर्णय गरे।
बस हो, त्यसलाई मात्रै मैले देखाइदिएको। अब कसलाई कस्तो लाग्छ कसलाई, त्यो मेरो विषय हुँदैन।
हवस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल हस्, धन्यवाद।